नमस्ते दर्शकवृन्द, आजको समाचार लिएर उपस्थित भएको छु। अब आमाले नै दिन सक्नेछिन् आफूले मात्रै हुर्काएका सन्तानलाई नागरिकता। यो समाचारलाई सारांशमा सबैभन्दा पहिले जानौं। नेपाल सरकारले ल्याएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदीय समितिबाट पारित भएको हो। विधेयकले बाबुको नाम नदेखाउने र आमाको नामबाट नागरिकता जारी गर्ने व्यवस्था गरेको छ। यसले नागरिकता प्राप्तिका लागि आवश्यक प्रक्रिया र प्रावधान स्पष्ट पार्नेछ। दर्शकवृन्दहरू, अब समाचार सुन्नुहोस् विस्तारमा। लामो समयको प्रतीक्षापछि अनन्त एकल आमाले आफैले हुर्काएका सन्तानलाई आफ्नै नामबाट नागरिकता दिन सक्ने भएका छन्। अन्तरिम संविधान 2063 ले नै यो व्यवस्था गरेको थियो। यही व्यवस्थालाई नेपालको संविधान 2072 ले पनि निरन्तरता दिएको थियो। तर संविधान अनुसार कानून संशोधन नहुँदा आत्मसम्मानको लडाईँमा आमाहरूलाई राज्यले स्वीकार गरेको थिएन। यही कारण आमाले मात्रै हुर्काएका करिब 15,000 सन्तानले नागरिकता पाउन सकेका छैनन्। अब भने संसदले ती आमा र सन्तानहरूलाई राहत हुने गरी कानून ल्याउने भएको छ। यस निम्ति सरकारले ल्याएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदीय बैठकबाट पारित भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल गरिसकेर प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले वफादार छलफल सकेर विधेयक पारित गरेको हो। प्रतिनिधि सभामा रहेका सबै दलहरूको प्रतिनिधित्व रहेको र विधेयक संसदीय समितिबाट सर्वसम्मतिमा पारित भएकोले अब यो विधेयक थप अनुसन्धान नहुने नेताहरूले बताउँछन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकको उपस्थितिमा विधेयक पारित गरेको हो। समितिका सचिव सूरज कुमार दुराका अनुसार सरकारले ल्याएको विधेयकमा केही प्राविधिक भाषा मिलाएर विधेयक पारित भएको छ। नागरिकता जारी गर्न सक्नेछ भन्ने शब्दलाई समितिले नागरिकता जारी गर्नेछ जस्ता शब्दावली प्रयोग गरेको छ। यसले नागरिकता जारी गर्न सरकारलाई थप बाध्यकारी बनाउँछ। दुराका अनुसार विधेयक ऐनमा रूपान्तरित भएपछि बाबुको ठेगाना पत्ता नलागेमा आमाको नामबाट नागरिकता जारी हुन सक्ने गरी नागरिकता जारी हुनेछ। श्रीमान र श्रीमती सँगै नरहेको र बाबुको पहिचान आमाले खुलाउन नसकेको अवस्थामा समेत आमाको नामबाट मात्रै नागरिकता जारी हुनेछ। आमाको नामबाट मात्रै नागरिकता माग गर्दा नदिन सक्ने अवस्थाको परिकल्पना गर्दै संसदीय समितिले केही प्रावधानहरू राखेको छ। नागरिकता नदिए 35 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। त्यसको 30 दिनभित्र प्रमुख जिल्ला अधिकारीले निवेदन उप जवाब दिई सक्नुपर्ने व्यवस्था समितिबाट पारित विधेयकले गरेको छ। आमाको नामबाट मात्रै नागरिकता जारी हुन सक्ने परिकल्पना 2062-63 को राजनीतिक परिवर्तन पछाडि नै भएको थियो। यस निम्ति संसदमा निरन्तर बैठक हुँदै आएको छ। यसअघि नागरिकता ऐन संशोधन विधेयक आउँदा समेत यो विषयमा काफी छलफल हुने गर्थ्यो। पछिल्लो समय सरकारले यस विषयलाई सम्बोधन गर्ने गरी छुट्टै विधेयक ल्याएको हो। यो विधेयक गृहमन्त्री रमेश लेखकले 15 माघ 2081 मा प्रतिनिधि सभामा दर्ता गरेका थिए। प्रतिनिधि सभाले दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। मंगलबार राज्य व्यवस्था समितिले पारित गरेर अघि बढाएको हो।